प्रीति बस्दो रहेछ, खुल्ला मनको ढोकाबाट पराई
कस्तो लाग्यो?
एकदम दामी रहेछ,
मान्छे
कस्तो लाग्यो?
एकदम दामी रहेछ।
पस्दो रहेछ।
त्यसो भए विराज भट्टलाई बाघ भनिन्छ भने समीर भट्टलाई के भन्न मिल्छ होला?
जनता त अब बाघको छोरा डम्बर होइन, त्यस हामीले अब बाघ भनेर उहाँलाई अब गरौँ न होइन, किनभने आउनु भएको छ, उहाँलाई हामीले एउटा बाघको स्थान दिउँ न उहाँलाई पनि के
डमरू। अब यो बाह्र गाउँ नि पत्ता साफ हुन्छ, फ्लप हुन्छ भन्छन्, साँच्चै हो?
होइन। त्यो त अब अडियन्सको हातमा छ सर। म चाहिँ यसमा चाहिँ के भने 100% उहाँले चाहिँ ए सुपर डुपर हुन्छ म भन्दिनँ, तर म के एउटा भन्न सक्छु भने सम्पूर्ण अडियन्सलाई चाहिँ के आग्रह गर्न चाहन्छु, सबैजना गएर फिल्म हेर्नु होला। हजुर,
भनेपछि तपाईँको विचारमा चाहिँ तिनवटा फिल्म मध्येमा चाहिँ बाह्र गाउँले चाहिँ नमजाले फाँट्छ।
होइन होइन, यस्तो पनि हुन्छ, तर समीरजीको लागि पनि हामीले सपोर्ट गरिदिनुपर्छ एउटा, किनभने उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र प्लस त्यो फिल्म हेरेपछि अझ जनताले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ कि त्यो त छर्लङ्ग बाहिर आएको छ नि, तपाईँले आउँदैन, मिडियाले ल्याउनुहुन्छ, तपाईँहरूले ल्याउनुहुन्छ नि त होइन।
ए आउँछ आउँछ, एक्ज्याक्टली।
हलमा गएर आफै हजुरहरू आफै भिज्नुहुन्छ, जानुहुन्छ के कस्तो छ, अनि तपाईँले प्रतिक्रिया दिइराख्नुहुन्छ, जनताले हेर्नुहुन्छ।
तपाईँले के भन्नुहुन्छ, ए पुरानो फिल्म चाहिँ कति हेर्नु, त्यही टाइपको सिरियल टाइपको फिल्म के हेर्नु छक्का पन्जा, अहिले चाहिँ एक्सन फिल्म हेरौँ न।
पैसा कतिसम्म पैसा
अब त नयाँ पुस्ता, नयाँ अहिले विराज भट्टको छोरा आउनु भएको समीर भट्ट होइन, उहाँको फिल्म हेर्नुपर्छ है, एक्सन फिल्म चाहिँ भनिराख्नु भएको छ होइन।
हजुर त्यो चाहिँ हुनसक्छ, त्यो हुनसक्छ
किन छक्का पन्जा चाहिँ अब दर्शकले हेर्दैनन्?
होइन, त्यो त हुनसक्छ होइन। यस्तो हुन्छ, म अब अडियन्सको थोरै कुरा हजुरलाई राख्नु चाहिँ, म पनि एउटा कलाकार भएको हैसियतले मैले गाना निकालिराख्दा अडियन्सले चाहिँ मेरो गाना चाहिँ छुट्टै फ्यानहरू हुन्छ, जस्तै अब अरू गाना निकाल्ने जस्तै अरू कलाकारको छुट्टै फ्यान हुन्छ, जस्तै अडियन्सको कस्तो हुँदो रहेछ नि, उहाँहरूलाई चाहिँ फरक फरकको धारको अडियन्स हुन्छ नि नेपालमा।
हजुर। ए
मैले अहिले बुझ्दाखेरि चाहिँ कोहीलाई एक्सन मनपर्छ होइन, कोहीलाई चाहिँ तपाईँको लभ स्टोरी मनपर्छ, कसैलाई चाहिँ अब सिरियल टाइपको मनपर्छ।
सिरियल टाइपको मनपर्छ। हो,
जस्तै मैले गाना निकालिराख्दा नि मेरो गाना 100% चल्छ भन्ने छैन नि त, कति अडियन्सले मन पराउँछ त्यो अनुसारको भ्युज आउँछ कि उहाँहरू फिल्ममा त्यही हुनसक्छ मलाई जहाँसम्म लाग्छ है।
छैन। हो,
अब किनभने एक दिनमै जुदाइदिनु भयो यो फिल्म, यो सर्वप्रथम उहाँहरूले जुदाउनै मिल्न थियो। त्यो बाह्र गाउँको कथा र एउटा तपाईँको त्यो कुराहरूलाई चाहिँ एउटा निकाल्नु खोजे जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने एउटा एउटा व्यक्तित्व 12वटा गाउँ छुट्टी हुन्छ र त्यो गाउँको चाहिँ एउटा आफ्नो तरिकाको त्यो गाउँमा चाहिँ कस्तो कस्तो घटनाहरू घटेको छ, त्यहाँको जमिनदारहरू, त्यहाँको घटनाहरू के भइरहेछ, त्यहाँको मान्छेहरूको त्यो परिवेश सांस्कृतिक झल्किने टाइपको त्यो एउटा चाहिँ यसमा समेट्नु भएको छ जस्तो लाग्छ।
12वटा गाउँ हुन्छ होला होइन, जमिनदारहरू हुन्छ होला होइन,
र यो गानाहरूमा पनि कोरियोग्राफ गर्नुमा चाहिँ हाम्रो सुशील होइन सरले, सुनिल सरले गर्नुमा चाहिँ एकदमै डान्सिङहरू पनि दामी छ।
सुनिलले चाहिँ
सो मलाई जहाँसम्म लाग्छ यसले चाहिँ मार्केट लिनुपर्छ, किनभने हाम्रो अब समीरजी भनेको त अब भर्खर आउँदै हुन्छ नि हाम्रो फिल्म इन्डस्ट्रीमा हुन्छ, तर उहाँको लुक्स छैन, उहाँको त्यो एउटा बडी स्ट्रक्चर छ नि त, तपाईँको त्यो 6 प्याक 7 प्याक हुन्छ नि, त्यो अब देख्दा चाहिँ एकदमै वाउ टाइपको छ क्या।
भर्खर उदाउँदै गरेको युवा होइन।
मलाई चाहिँ एकदमै मन पऱ्यो, किनभने हाम्रो राजनीतिमा त थियो फोहोरी खेल, अब यो क्षेत्रमा पनि फोहोरी खेल सुरु भयो है सर, भयो।
फोहोर खेल सुरु भयो भनेपछि यो 12 गाउँ छक्का पन्जा ज्वाइँ साहब पनि फोहोर खेल भयो होइन त?
मैले यो एक दिनमा तिनवटा फिल्म भयो भयो। यो किनभने अहमता एउटा, किनभने राजनीतिक चाहिँ यसमा पनि अब अलिअलि थियो सर, मलाई पनि मैले विगतमा पनि भोगिरहेको थिएँ थियो अलिअलि, तर अब चाहिँ हरेक कुरामा चाहिँ आउनु थाल्यो क्या, तँभन्दा म के कम, तैँले गरेको भन्दा मेरो फिल्म दामी भन्ने एउटा अहमताले गर्दाखेरि सिद्धिन बेर चाहिँ लाग्दैन छ नि त।
तर कतिपयले के भन्छन् थाहा छ, विराज भट्टको के छ छन चाहिँ होइन, तर उनी त घमण्डी भए विराज भट्ट भन्छन् क्या, घमण्डी हो
उहाँ क्रेज उहाँ हजुर कसले होइन, कसैले भन्दा होइन, दाइ त्यस्तो हुँदै हुँदैन।
है।
मैले दाइलाई भेटेको पनि छु, दाइको एउटा उहाँको यति सहयोगी मन छ कि उहाँको होइन, किन नभेट्नु नि त, एकदम एकदम के उहाँको त भनौँ न त्यो धेरै बोल्नुहुन्न क्या उहाँ, चिन्छ पास चिन्छ हजुर।
तर भेट्नु भएको छ, के भन्नुहुन्थ्यो उहाँले, कस्तो स्वभावको हुनुहुन्छ उहाँ? किन खासमा यो टक्कर छ नि, उहाँहरूले चाहिँ सबभन्दा म खतरा हुँ, विराजभन्दा दिपकराज खतरा, दिपकभन्दा जितु नेपाल खतरा, अनि दिपकजी भन्नुहोला आफू म खतरा भन्नुहोला होइन, यो खासमा अहमता किन, घमण्ड किन?
यो अहमता हो, यो अहमता यो अहमताले गर्दा नि सिद्धिन बेर लाग्ने थियो अरे है। र अब मैले अब दिपक राजी अरू पनि कुराहरू म उहाँहरूसँग भेटेको छु, उहाँहरूले मसँग बोल्न सक्नु चाहनुहुन्न क्या, उहाँको अहमता त्यस्तो छ क्या।
ए भने दिपकराज गिरी र जितु नेपालको अहमता बढी छ
म ए भगवान् सर, मैले उहाँहरूसँग म होलीमा पनि मैले प्रोग्राममा भेटेको छु क्या, उहाँहरूले आफू म जस्तो सेलिब्रेटी कोही छैन भन्दा चाहिँ म पनि सेलिब्रेटी हो नि त नेपालको होइन, मैले पनि मेरा पनि थुप्रै गानाहरू छ, तर उहाँहरू म आफै नमस्ते गरेको छु, उहाँहरू नमस्ते पनि फर्कनुहुन्न क्या।
भने विराज भट्टको ए ए तर 12 गाउँ भनिसकेपछि अहिले चर्चा एकदमै छ कि होइन, हामी गीतको एकदमै चर्चा छँदैछ, अनि अर्को चाहिँ समीर भट्टको चर्चा छँदैछ होइन, अनि विराज भट्टको चर्चा पनि छँदैछ।
हजुर एकदम हजुर।
12 गाउँ भनेपछि तपाईँलाई के झट्ट याद आउँछ होला?
मलाई त्यो एउटा हुन्छ नि अब बाह्र गाउँ भनेपछि एउटा गाउँको चाहिँ केही कथावस्तु यसमा समेटेको छ जस्तो लाग्छ क्या मलाई। त्यो एउटा ट्रेलर अलिकति हेर्दा होइन, जुन आयो नि तपाईँको मिडियामा अथवा हरेक सामाजिक सञ्जालमा आइराख्दा त्यो बाह्र गाउँको कथा र एउटा तपाईँको त्यो कुराहरूलाई चाहिँ एउटा निकाल्नु खोजे जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने एउटा एउटा
12वटा गाउँ हुन्छ होला होइन?
12वटा गाउँ छुट्टै हुन्छ र त्यो गाउँको चाहिँ एउटा आफ्नो तरिकाको त्यो गाउँमा चाहिँ कस्तो कस्तो घटनाहरू घटेको छ, जमिनदारहरू, त्यहाँको घटनाहरू के भइरहेछ, त्यहाँको मान्छेहरूको त्यो परिवेश सांस्कृतिक झल्किने टाइपको त्यो एउटा चाहिँ यसमा समेट्नु भएको छ जस्तो लाग्छ।
जमिनदारहरू हुन्छ होला होइन?
र यो गानाहरूमा पनि कोरियोग्राफ गर्नुमा चाहिँ हाम्रो सुशील होइन सरले, सुनिल सरले गर्नुभएको छ, एकदमै डान्सिङहरू पनि दामी छ।
सुनिलले चाहिँ।
सो मलाई जहाँसम्म लाग्छ यसले चाहिँ मार्केट लिनुपर्छ, किनभने हाम्रो अब समीरजी भनेको त अब भर्खर आउँदै हुन्छ नि त हाम्रो इन्डस्ट्रीमा हुन्छ, तर उहाँको लुक्स छैन, उहाँको त्यो एउटा बडी स्ट्रक्चर छ नि त, तपाईँको त्यो 6 प्याक 7 प्याक हुन्छ नि, त्यो देख्दा चाहिँ एकदमै वाउ टाइपको छ क्या।
भर्खर उदाउँदै गरेको युवा होइन?
मलाई चाहिँ एकदम मन पऱ्यो, किनभने जुन एउटा सुरुमा आउँदाखेरिको जुन एउटा हुनुपर्छ नि, जुन जुनुन हुनुपर्छ नि, त्यो कुराहरू चाहिँ उहाँले देखाउनु खोज्नु भएको छ। आफ्नो छोरालाई चाहिँ विराज दाइले जुन एउटा एक्सन मुभीमा हुनुपर्ने त्यो हिरोको जुन रोल छ त्यो एउटा देखाउनु भएको छ। वाउ, एकदम फ्यान्टास्टिक छ।
त्यो त नि अभिनयमा एकदमै सिकेर आउनुपर्छ, अहिलेको पुस्ताहरूले सिक्नुपर्छ अभिनय भन्छन् होइन?
हजुर।
अनि कतिपय नसिकेर पनि आउनुहुन्छ फिल्म खेल्नको लागि। समीर भट्ट यस्तो हुँदो रहेछ कि इन्डियामा तहल्का पिटेर अभिनय सिकेर हरेक कुरामा पोख्त भएर फिल्म क्षेत्रमा प्रवेश गर्नुभएको रहेछ।
12 वर्ष 12 वर्ष त उहाँले एउटा होइन नि, त्यो जुन उहाँले एउटा सिक्नुपर्ने एउटा जुन उहाँले जुन एउटा गर्नुपर्ने एउटा फिल्म क्षेत्रमा चाहिँ जुन एउटा चाहिन्छ नि, अभिनयदेखि लिएर डान्सिङदेखि लिएर हरेक कुराको एक्टिङहरूदेखि चाहिन्छ, त्यो एउटा कुरा चाहिँ उहाँमा देखिन्छ कि किन नयाँ भन्ने नि नयाँ जस्तो छैन कि उहाँले चाहिँ 12 वर्ष स्ट्रगल गरेर आउनु भएको छ उहाँले इन्डियामा होइन।
12 वर्ष हेर्नुहोस् त। छैन।
आज नेपाल फिल्म इन्डस्ट्रीमा उहाँको एउटा बाह्र गाउँ फिल्म आउन लाग्छ नि होइन।
छुट्टै लगाव छ क्या।
अब यसले चाहिँ एउटा केही केही तहल्का चाहिँ पिट्छ क्या, पिटिहाल्छ नि, किनभने मैले त्यो एउटा त्यो एक्सन त्यो तपाईँको एउटा ट्रेलर हेर्दा चाहिँ त्यो छ भने फुल अब फिल्ममा कस्तो होला त तपाईँ आफू सोच्नु न होइन।
बाह्र गाउँ तहल्का पिट्छ?
तर दर्शकहरूले पनि मन पराइदिनु किनभने बबाल छ, ट्रेलर बबालै छ हजुर एकदम।
गीत हेर्दाखेरि बबालै छ, टिजर पनि बबालै छ होइन। अब विराज भट्ट भनिसकेपछि झट्ट तपाईँले चाहिँ पहिला सुरुमा कुन फिल्म हेर्नु भएको थियो?
दाइको मैले फिल्म ट्रेलरहरू हेर्थेँ बढी, म फिल्म चाहिँ खासै हेर्दिनँ।
ए पुरानो फिल्म कुनै पनि हेर्नु भएको छैन?
हेर्न त हेर्छु तर मैले त्यो हेरेको थिएँ तर बिर्सिन्छु क्या म, किनभने अब यस्तो हुन्छ नि त हजुरको, अब नेपालमा एउटा दुईवटा तिनवटा चारवटा 100 200वटा मात्रै होइन त, फिल्म त कति आयो नि त।
ए
अब हाम्रो पनि अलिक एज पनि ढल्किँदै गयो र पुरानो कुराहरू अलिक सम्झिन गाह्रो पनि हुन्छ।
आयो।
तर मैले दाइको फिल्महरू र नेपाली फिल्महरू चाहिँ म म्याक्सिमम् हेरेको हुन्छु होइन। अनि त्यो सँगसँगै अब दाइको त एउटा विराज दाइको त आफ्नै एउटा छुट्टै क्रेज छ नि त, त्यो क्रेजले गर्दाखेरि पनि समीरले चाहिँ एउटा जुन हाइप पाउनु पर्ने छ नि त्यो चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि विराज भट्ट जस्तै समीर भट्ट पनि बन्न सक्छन्?
हजुर एकदमै एब्सोल्युटली राइट। त्यो त स्योर हो नि, किनभने उहाँले जुन एउटा लगाव छ, उहाँले जुन एउटा स्ट्रगल गर्नुभएको छ, जुन उहाँले चाहिँ एउटा म गर्छु नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ माथि लान्छु भनेर जुन आउनु भएको छ नि, जस्तै अनमोल केसी हुनुहुन्छ होइन, जस्तै उहाँले एउटा फिल्म इन्डस्ट्रीलाई एउटा छाप दिनुभएको छ, प्रदीप भट्टराई होइन, पल्सा होइन, पल्सा होइन छ नि त।
प्रदीप खड्का। हजुर।
अब यसरी उहाँले पनि एउटा अब अहिले एउटा जुन एउटा क्रेज जमाउनु खोज्दै हुन्छ आउनु भएको छ, हामीले सबैजना सपोर्ट गरिदिनुपर्छ। सबैजनाले सम्पूर्ण अडियन्सहरूलाई होइन, दर्शकबिनहरूलाई पनि भन्न चाहन्छु फिल्म चाहिँ हेर्नुपर्छ, हामीले साथ सपोर्ट पनि दिनुपर्छ। किनभने अब हो कुनै दुई चारवटा कुरा कमी कमजोरी होला, त्यो कुरालाई चाहिँ हामीले बाह्र गाउँमा मैले यो हेर्दा त कुनै कमजोरी छैन, तर एउटा फिल्म हेरेपछि कुनै न कुनै त हुन सक्ला, सक्लाको कुरा गर्दैछु, तर नहोला, नहुन सक्छ, किन 100% नै हुन सक्ला है।
के छ कमजोरी चाहिँ बाह्र गाउँमा? ए
त्यो त तपाईँको फुल फिल्म हजुर
हुन त फिल्म बनाइसकेपछि एउटा न एउटा कमजोरी नभएको ठाउँ हुँदैन होइन।
ठाउँ नै हुँदैन।
सानो सानो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। दर्शकलाई सबै फिल्म मनपर्छ भन्ने पनि छैन होइन।
हजुर
कसैलाई कुन टाइपको फिल्म मनपर्छ सक्छ होइन। जस्तै छक्का पन्जा चलिरहेको छ, बाह्र गाउँ, अनि तपाईँको ज्वाइँ साहब, तिनीवटा एकै दिन लाग्दैछन् घरमा होइन।
हजुर हजुर तिनवटा एकै दिन लाग्दैछ हजुर।
तर
यो चाहिँ अलिकति ऊ पनि छ, किन यस्तो फिल्म चाहिँ जुझाउनु हुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ है। मेरो विचार, मेरो धारणा चाहिँ, किनभने छक्का पन्जा 5को पनि आफ्नै क्रेज छ, बाह्र गाउँको पनि आफ्नै क्रेज छ होइन।
ब्रान्ड बनिसकेको
उहाँहरू चाहिँ अब आफू आफैमा भिडन्त गरिरहनु भएको छ क्या, किनभने हाम्रो इन्डस्ट्री भनेको हाम्रो नेपालको यो तपाईँको इन्डस्ट्री भनेको सानो छ क्या, इन्डिया जस्तो छैन सर, छ त भनौँ पपुलेसन कम, अनि त्यहाँ माथि हलहरू पनि कम छ, किनभने त्यहाँ हलले दिनुपर्ने अब हुन्छ नि त, उनीहरूले अब लिनुपर्ने त्यो पनि हरेक कुरा हुन्छ नि त, तपाईँको त्यसमा आउनुपर्ने रेभिन्यूहरूको कुराहरू हुन्छ।
छैन छैन। हजुर,
त्यो कुराले गर्दाखेरि चाहिँ अब जनताहरू पनि बाँडिनुहुन्छ क्या, अडियन्सहरू पनि, किन अब एक दिनमै त्यो अब त्यहीबाट एक दिनमा तिनवटा फिल्म लाग्ने भएपछि त अब तपाईँको एक दिनमै त तपाईँको त्यो मार्केट त खाँदैन नि त होइन। अब भोलि असर त धेरै नै पर्छ यसरी यो पर्छ पर्छ परिहाल्यो।
असर चाहिँ पर्छ क्या है। विराज भट्टलाई पनि पर्छ, छक्का पन्जाको दिपकलाई पनि पर्छ, अनि जितु नेपाललाई पनि पर्छ होइन।
यो त तिनैजनालाई पऱ्यो भनेपछि यो विराज दाइलाई पनि पऱ्यो, अब हाम्रो दिपक राजगिरीलाई पनि पऱ्यो, अर्को उतालाई पनि पऱ्यो क्या। भनेपछि यसरी चाहिँ जुधाउनु हुन्न त, किनभने एउटा चलचित्र विकास बोर्डले त्यो यो दिने हो नि त डिसिजन त। म जहाँसम्म सेन्सर पास सेन्सर हजुर
किन खासमा यो टक्कर छ नि, उहाँहरूले चाहिँ सबभन्दा म खतरा हुँ, विराजभन्दा दिपक खतरा, दिपकभन्दा जितु नेपाल खतरा, अनि जितु दिपकजीले भन्नुहोला आफू म खतरा भन्नुहोला होइन। यो खासमा अहन्ता किन, घमण्ड किन?
यो अहमता हो, यो अहमता यो अहमताले गर्दा नि सिद्धिन बेर लाग्ने थियो है। किनभने मैले उहाँहरूलाई, उहाँहरू त अब एउटा सिनारीको हिसाबले पनि उहाँहरू अग्रज हुनुहुन्छ होला।
अग्रज हुनुहुन्छ।
तर हामीले त बाहिर बसेर पनि एनालाइसिस गर्न सक्छौँ, हामीले पनि गानाहरू कम्पोज गरिरहेको हुन्छ, निकालिरहेको हुन्छ, हामीलाई पनि जनताले वाच गरिरहनु भएको छ, जजमेन्ट गरिरहेको हुन्छ। त्यो ठाउँमा बसेर मैले जजमेन्ट गरिराख्दा चाहिँ उहाँहरूले एकै दिनमा त्यो रिलिज गर्नुहुन्छ कि जस्तै 1 विक हुन्छ नि, 10 दिन, त्यो त्यसो थाहा भइहाल्छ नि, जनतालाई पनि थाहा हुन्छ नि त कुन फिल्म चाहिँ राम्रो छ, कुन फिल्म के कस्तो छ नि, जनताले पनि मूल्याङ्कन गर्न पाउनुहुन्छ नि त होइन। अडियन्स त्यो त भएन नि त, त्यो सर्ट पिरियड भयो क्या। तपाईँ एक दिनमै तिनवटा फिल्म रिलिज भएपछि त जनता नै अन्यलमा पर्नु भयो नि त, कुन फिल्म हेर्ने भन्ने हुन्छ। एक दिनमा त तिनवटा फिल्म त हेर्न सक्नुहुन्न जनताले।
तर कतिपयले के भन्नुहुन्छ, ए पुरानो फिल्म चाहिँ कति हेर्नु, त्यही टाइपको सिरियल टाइपको फिल्म के हेर्नु छक्का पन्जा, अहिले चाहिँ एक्सन फिल्म हेरौँ न, अब त नयाँ पुस्ता नयाँ अहिले विराज भट्टको छोरा आउनु भएको समीर भट्ट होइन, उहाँको फिल्म हेर्नुपर्छ है, एक्सन फिल्म चाहिँ भनिराख्नु भएको छ होइन।
पैसा कतिसम्म पैसा हजुर, त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ,
किन छक्का पन्जा चाहिँ अब दर्शक हेर्दैनन्?
अनि त्यो हुनसक्छ। होइन, यस्तो हुन्छ, म अब अडियन्सको थोरै कुरा हजुरलाई राख्नु चाहिँ, म पनि एउटा कलाकार भएको हैसियतले मैले गाना निकालिराख्दा अडियन्सले चाहिँ मेरो गाना चाहिँ छुट्टै फ्यानहरू हुन्छ, जस्तै अब अरू गाना निकाले जस्तै अरू कलाकारको छुट्टै फ्यान हुन्छ, जस्तै अडियन्सको कस्तो हुँदो रहेछ नि, उहाँहरूलाई चाहिँ फरक फरकको धारको अडियन्स हुन्छ नेपालमा।
हजुर। ए
मैले अहिले बुझ्दाखेरि चाहिँ कोहीलाई एक्सन मनपर्छ होइन, कोहीलाई चाहिँ तपाईँको लभ स्टोरी मनपर्छ, कसैलाई चाहिँ अब सिरियल टाइपको मनपर्छ।
सिरियल टाइप मनपर्छ। हो,
जस्तै मैले गाना निकालिराख्दा मेरो गाना 100% चल्छ भन्ने छैन नि त, कति अडियन्सले मन पराउँछ त्यो अनुसारको भ्युज आउँछ कि उहाँहरू फिल्ममा त्यो हुनसक्छ मलाई जहाँसम्म चाहिँ अब, किनभने एक दिनमै जुदाइदिनु भयो यो फिल्म, यो सर्वप्रथम उहाँहरूले जुदाउनै मिल्न थियो, उहाँहरूले त सेन्सर पास गराउँदाखेरि त कुनै न कुनै त एउटा त निर्णय यो ठ्याक्कै उहाँहरूले एक दिनमै जुदाउनु के हो रहस्य होला नि, भनेपछि रहस्य के हो भने अहमता, को भन्दा को कम, को भन्दा को कम, त्यो सिधै देख्नु सर होइन, सिधै देख्यो नि हजुरले, एक दिनमै फिल्म रिलिज गर्नु सिधै
छैन। हो, भनेपछि एकले अर्कालाई पछार्ने होइन त? ए त्यो फिल्म त फ्लप हुन्छ मेरो अगाडि भन्ने अहमता छ।
अहमता। जस्तै मैले पनि अब गाना गाइरहेको थिएँ, म त सुगम दाई भन्दा खतरा भन्नु मैले मिल्छ? मिल्दैन नि।
मिल्दैन।
उहाँले त्यस्तो भन्नु मिल्छ? विराज दाई कहाँ अब तपाईँ, उहाँहरूको आफ्नो एउटा पहिचान छ, म मान्छु, उहाँहरू सबैजना मान्छु, तर यसरी फिल्म चाहिँ जुदाउनु मिल्दैन त, किनभने अडियन्स नै दोधारमा पर्नुहुन्छ क्या सर, पर्नुहुन्छ नि।
हो नि।
तपाईँ आफै भन्नु न, तपाईँ अब हजुर अहिले तपाईँको डेस्टिनेसन तपाईँको धरहरा जानुहुन्छ भने हजुर उता जाउलाखेल गएर हुन्छ, उहाँहरू त्यस्तै भयो, तिनवटा फिल्म आइदियो एक दिनमा, अब कुन चाहिँ हेर्ने, बाह्र गाउँ हेर्ने कि तपाईँको छक्का पन्जा 5 हेर्ने कि होइन के हो?
अब कुन फिल्म हेर्न जाने हो?
यसले गर्दा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ असर चाहिँ पर्छ सर, हेर्नु है, त्यो तपाईँको रेभेन्यूमा नि असर पर्छ, कुन फिल्म हेर्ने भन्दा उहाँलाई पनि घाटा पर्छ, भोलि त्यसको मूल्याङ्कन गर्न पनि जनतालाई गाह्रो हुन्छ क्या।
असर पर्छ है।
ओहो भनौँ कसको चाहिँ कुन गाना कुन फिल्मको चाहिँ मूल्याङ्कन गर्ने, हेर्नै पाइँदैन नि त, एक दिनमा तिनवटा फिल्म हेर्ने सम्भव छैन नि त, कतिसम्म पैसा हुँदैन बिचरा।
यो खासमा चाहिँ होइन, तिनैवटा फिल्म जुदाउनुमा चाहिँ यो लडाइँ कसको लागि हो होइन?
हजुर हजुर
खासमा चाहिँ एकअर्काले खुट्टा तान्ने प्रवृत्तिले गर्दा पनि यो खासमा अगाडि आइरहेको छ होइन। किन खुट्टा तान्ने कि हामीले चाहिँ अहिले उदाउँदै गरेका कलाकारको पनि खुट्टा किन तान्ने र पुराना कलाकारको पनि खुट्टा किन तान्ने होइन? मिलेर चाहिँ समझदारीमा तिमीले एक हप्ता पछाडि भन्नु नि अघि, एक हप्ता पछाडि साटिदिनुहोस् न, तपाईँले एक हप्ता पछाडि चलाउनुहोस् न भनिदिएको भए पनि हुने।
हजुर हजुर
उहाँहरू बिचमा चाहिँ किन कुरा मिलेन? त्यही दिन चाहिँ दर्शकहरू भगा भगा आउँछन् फिल्म हेर्न होइन, फुलपातीको दिन भनेर चाहिँ यो गरेको हो कि होइन?
हजुर।
खासमा के हो यो खासमा भिडन्त चाहिँ?
यस्तो होइन, अघि न मैले भने सर होइन, किनभने एउटा कम्पिटिसन उहाँहरूले जुन एउटा मैदानमा लड्ने हो, खेल खेल्ने हो, जे हुन्छ हुन्छ भन्ने जुन उहाँहरूले गर्नुभयो, एउटा त्यो हुन्छ, त्यो हिसाबले हेर्नु यो फिल्म भनेको कस्तो हुन्छ नि हजुर, गीत भनेको कस्तो हुन्छ भने नि एउटा इन्टरटेनमेन्टको लागि, जनतालाई चाहिँ खुसी बनाउनुको लागि निकाल्ने यो खेल होइन क्या, यो फुटबल हो त, यो क्रिकेट हो त होइन नि सर।
एकजनाको हार एकजनाको जित हुन्छ भन्ने छ है।
एउटा जनतालाई इन्टरटेनमेन्ट दिने होइन, उहाँहरूले एउटा लेखेको स्क्रिप्ट आज सार्वजनिक गर्ने हो नि त होइन र, प्लेको रोल प्ले गर्ने त अनि उहाँले प्ले रोल स्क्रिप्ट लेख्नुभयो, रोल प्ले गर्नुभयो, पैसा खर्च गर्नुभयो, कलाकारहरूले त्यहाँ कलाकारहरूले आफ्नो भूमिका निभाउनु भएको छ, त्यो दर्शक सामु एउटा उजागर गर्ने हो, निकाल्ने ल्याउने हो नि त होइन। त्यो कुराहरू हो नि त, फिल्म गानाहरू सेम त्यही त हो नि, अडियन्सहरूलाई खुसी बनाउने कुरा हो नि त। तर एक दिनमा जुदाउनु हुन्न त्यो मेरो विचारमा चाहिँ सर, किनभने मैले यो जजमेन्ट गरिराख्दा म त अब हुन त म पनि एउटा उहाँहरूको नजरमा त एउटा म पनि दर्शक हो, तर दर्शकले त बोल्नु पाउँछु नि त, तर यसरी जुदाउनु हुन्न थियो। एउटा कलाकार भएको हैसियतले मैले यो के भन्न चाहन्छु, सम्पूर्ण अडियन्सहरूलाई पनि के भन्न चाहन्छु, यसरी चाहिँ अब अडियन्सहरू नै झुकिनुहुन्छ क्या। र उहाँको निर्माताहरूलाई के भन्न चाहन्छु, निर्माता जो भए पनि अब विराज दाई उता दिपा
कि एकअर्का बिचमा चाहिँ रिस छ उहाँहरू बिचमा?
त्यो चाहिँ मलाई एक्ज्याक्टली मलाई थाहा भएन, छ हुनसक्छ सर, किन हुन्छ किन हुँदैन?
के भनौँ न, इगो हुँदो रहेछ क्या मान्छेमा। जस्तो दिपराज गिरीको फिल्म छक्का पन्जामा जितु नेपाल खेल्नु भएको थियो होइन, जितु नेपाललाई आउट गरियो अनि ज्वाइँ साहब खेल्नुभयो उहाँले, ज्वाइँ साहबसँगै जुदाउनु कारण त्यो पनि हुनसक्छ।
हजुर हजुर,
अरू कुरा केही छ कि हिसाब किताब होइन, त्यो पनि हुनसक्छ कि होइन?
त्यो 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 उहाँहरूको पर्सनल त्यो हुनसक्छ, पर्सनल कुराहरू उहाँको होइन, त्यो मैले अब भन्न चाहदिनँ। उहाँहरूले नै आफ्नै मिडियामा आएर पनि बोल्नु भएको छैन। जब त्यो उहाँहरू मिडियामा आएर बोल्नुहुन्छ त्यसपछि हामीले यसको केही कुराहरू चाहिँ विस्तृत जानकारी हामी अडियन्सलाई दिउँला।
हो।
तर यो चाहिँ मेरो एनालाइसिसमा हजुरहरूले अब पत्रकारज्यूहरूले जजमेन्ट गरिराख्दा यो कुरा चाहिँ हुनसक्छ, किनभने स्वाभाविक हो क्या। जस्तै उहाँहरूले त्यो गर्नु चाहिँ राम्रो थिएन, जस्तै जितुजी निस्किनु भयो, जितुजीले त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै उहाँ दिपाश्रीहरूले अथवा उहाँहरूको द्वन्द्व मच्यो, उहाँहरू आफ्नो बाटो लानुभयो, आधै निकालेर आधै यो गर्नुपर्छ भन्ने थिएन। किनभने हामीले गरेको परिणामको फल त पाउन जसलाई पनि आवश्यक पर्छ क्या सर। जस्तै उहाँहरूले फिल्मलाई चाहिँ निकाल्नु भएको छ नि, उहाँको त्यो फिल्मको लागि चाहिँ परिणाम त आउनु पऱ्यो नि। परिणाम आउनलाई के गर्ने त? जस्तै तपाईँ एक हप्तापछि सार्नु मिल्यो, 15 दिनपछि सार्नु मिल्यो, अथवा दसैँ बेसी गर्नु पनि मिल्यो नि त। उहाँहरूले सल्लाह त गर्न मिल्छ नि, भित्रभित्र मिल्दैन, मिडियामा पो नआउने हो त।
मिल्छ। हो।
तर त्यो गर्नु त्यो भनेको दुर्भाग्य उहाँहरूलाई घाटा हो कि सर, हेर्नु है, सिधै सिधै उहाँहरूलाई घाटा हो।
विराजलाई पनि घाटा हो, दिपकलाई पनि घाटा हो, जितुलाई पनि घाटा हो, होइन त?
तिनैजना घाटा छ, तिनटै फिल्मलाई घाटा छ सर। किनभने रेभेन्यूको हिसाब जस्तै मैले एउटा सुन्नु, हजुर,
तपाईँको विचारमा चाहिँ सर होइन, कुन फिल्मले फाट्छ जस्तो लाग्छ?
मलाई बाह्र गाउँले फाड्नुपर्छ, उहाँले फाड्छ।
हो र? कसरी बाह्र गाउँले फाट्छ?
किनभने उहाँ होइन छुट्टै छ। किनभने अब छक्का पन्जाको एउटै ट्र्याक आउँछ सर, हेर्नु। किनभने 1 देखि 2 3 सेम त्यही एउटा तपाईँको ब्रेकअप प्याचअप अथवा प्याचअप भन्दा सरी उहाँले 1 2 3 निकाल्न चाहिँ केही न केही कन्सेप्ट छोडेको हुन्छ नि, त्यही अनुसारको आउने हो नि त।
ए हो, हजुर।
5 भनेको हामीले यसरी बुझ्छौँ। जस्तै मैले कट्टा हानी 2 निकाल्दैछु नि, सेम त्यही हो कि हल्का शब्दहरू फरक हुन्छ उहाँहरूको पनि हल्का तपाईँको केही कुराहरू फरक होला, तर एउटै एउटै आउन सक्छ कि फ्लेभर। त्यो अब कति हेर्ने भन्ने जस्तो हुन्छ, जनताहरू चाहिँ अब झुकिनुहुन्छ।
ए
जस्तै बाह्र गाउँमा चाहिँ के छ भने एक्सन पनि भएर बाह्र गाउँको एउटा कथा समेटेको छ कि त्यसमा है, मैले बुझ्दाखेरि चाहिँ। हजुर,
भनेपछि तपाईँको विचारमा चाहिँ तिनवटा फिल्म मध्येमा चाहिँ बाह्र गाउँले चाहिँ नमजाले फाट्छ।
होइन यस्तो पनि हुन्छ, तर समीरजीको लागि पनि हामीले सपोर्ट गरिदिनुपर्छ एउटा, किनभने उहाँलाई चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ।
ए
प्लस त्यो फिल्म हेरेपछि अझ जनताले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ कि त्यो त छर्लङ्ग बाहिर आएको छ नि, तपाईँ आउँदैन, मिडिया पनि आउनुहुन्छ, तपाईँहरूले पनि हुनुहुन्छ नि त होइन।
आउँछ आउँछ, एक्ज्याक्टली।
हलमा गएर आफै हजुरहरू आफै भिज्नुहुन्छ, जानुहुन्छ के कस्तो छ अनि तपाईँले प्रतिक्रिया दिइराख्नुहुन्छ, जनताले हेर्नुहुन्छ। अब छक्का पन्जा 5 पनि त्यही होला होइन, 5 को पनि त्यही होला, अर्को पनि हेरौँला, त्यो कुराहरू आइरहेको छ। यसरी चाहिँ जुदाउनु हुन्न थियो। मलाई अलिकति दुःख लागेको चाहिँ यति मात्रै हो, किनभने
तर कतिपय चाहिँ डर पनि छ क्या, किन छक्का पन्जा त ब्रान्ड बनिसकेको फिल्म हो होइन, त्यसले चाहिँ नमजाले पछाड्छ, किनकि त्यो फिल्म दर्शकले जति कमेन्टमा चाहिँ छक्का पन्जा म हेर्दिनँ सिरियल जस्तो फिल्म भने तापनि हलमा गएर जाने भनेको दर्शक छक्का पन्जा पनि जाँदो रहेछ कि, किन बुढापाकाले हेर्ने फिल्म हो त्यो, बालबच्चाले पनि हेर्ने फिल्म हो, अनि युवाले पनि हेर्ने, युवतीले पनि हेर्ने फिल्म हो होइन।
हजुर
बाह्र गाउँ त एक्सन फिल्म हो, एक्सन फिल्म त के नै चल्ला र भन्छन् कि मान्छेले चाहिँ, एक्सन त सबैले हेर्ने कुरा हुँदैन, बुढापाकाले हेर्दैनन्, मन पराउँदैनन् होइन।
अनि मलाई बाह्र गाउँमा चाहिँ त्यो एक्सन सबै एक्सन नै छ छैन मैले बुझिराख्दा, र बाह्र गाउँको कथाहरू पनि समेटिएको छ त्यहाँ, केही कुराहरू एक्सन पनि छ र त्यसमा गीतहरू पनि एकदमै रोमान्टिक छ, अनि डान्सिङ छ होइन, लभ स्टोरी छ, सबै कुराहरू भएको गर्दाखेरि चाहिँ मलाई बाह्र गाउँको एउटा चाहिँ छुट्टै पहिचान छ कि त्यो एउटा फिल्मको पनि एउटा छुट्टै पहिचान छ र एउटा अब हाम्रो विराज दाईको पनि एउटा क्रेज होइन छ नि त उहाँको क्रेज।
तर कतिपयले के भन्छ थाहा छ, विराज भट्टको क्रेज छ छन चाहिँ होइन, तर उनी त घमण्डी भए विराज भट्ट भन्छन् क्या, घमण्डी हो
हजुर, कसले भन्नु होइन, कसैले भन्दैन होइन, दाई त्यस्तो हुँदै हुन्न।
है।
म दाईलाई भेटेको पनि छु, दाईको एउटा उहाँको यति सहयोगी मन छ कि उहाँको होइन, किन नभेट्नु,
तपाईँ भेट्नु भएको छ? के भन्नुहुन्थ्यो उहाँले, कस्तो स्वभावको हुनुहुन्छ उहाँ?
एकदम एकदम के उहाँको त भनौँ त्यो धेरै बोल्नुहुन्न क्या, उहाँ धेरै बोल्नु पनि हुन्न होइन।
ए
उहाँले चाहिँ एउटा ल म यो गर्छु है भनेपछि उहाँले त्यो कुराहरू गर्नुहुन्छ कि अरू जस्तो है म यो गर्छु भनेपछि नगर्ने त्यो फटा टाइपको हुनुहुन्न कि।
ए
म धेरैसँग सङ्गत गरेको छु नि, म धेरै कलाकारहरूसँग सङ्गत गरेको छु फिल्म इन्डस्ट्रीको क्या होइन, हस्ती हस्तीसँग सङ्गत गरेको छु। जस्तै राजेन्द्र दाई हुन्छ, राजेन्द्र दाई कति सपोर्ट गर्नुहुन्छ मलाई होइन, मेरै गानामा उहाँले अहिलेसम्म कुनै गानामा पनि उहाँले मोडलिङ गर्नुभएको छैन, मेरो गानामा गर्नुभएको छ। उहाँ विराज दाई पनि एकदम सपोर्ट गरौँ है, एउटा नयाँ आएको कलाकारलाई सपोर्ट गर्नुपर्छ र नयाँ जोसुकै होस्, चाहे छोरा होस् होइन, चाहे जोसुकै होस्, सपोर्ट गर्नुपर्छ भन्ने भावना भएको मान्छे। र अब मैले अब दिपक राजी अरू पनि कुराहरू उहाँहरूसँग भेटेको छु, उहाँहरूले मसँग बोल्न सक्नु चाहनुहुन्न क्या, उहाँको अहमता त्यस्तो छ क्या।
ए भने दिपक राज गिरी र जितु नेपालको अहमता बढी छ
म ए भगवान् सर, मैले उहाँसँग सङ्गत गरेँ, उहाँसँग म होलीमा पनि मैले प्रोग्राममा भेटेको छु क्या, उहाँहरूले आफू म जस्तो सेलिब्रेटी कोही छैन भन्नुभएको चाहिँ, म पनि सेलिब्रेटी हो नि त नेपालको होइन र, मैले पनि मेरा पनि थुप्रै गानाहरू छ, तर उहाँहरू म आफै नमस्ते गरेको छु, उहाँहरू नमस्ते पनि फर्कनुहुन्न क्या, दुःख लाग्छ नि सर।
भने विराज भट्टको? ए ए नमस्ते नै फर्काउनु भएको छैन?
मैले होलीको दिनमा हजुरको योभन्दा एक वर्ष अगाडि होलीमा, अब होली आउन लाग्यो, फागुनमा आउँछ नि होइन, त्योभन्दा अगाडि होलीमा हामी बान सरसँग भेटेँ, दिदी भने नमस्ते गरेँ, उहाँले मलाई एकदम गुनासो, मैले यो मिडियामा भन्नु हुँदैन थियो होला सायद होइन, मैले किनभने
के त्यस्तो चाहिँ खासमा चाहिँ विराज भट्टले चाहिँ गर्नुहुन्छ नमस्कार, फर्काउनुहुन्छ?
म उहाँले भाइ नमस्ते भनेर फर्काउनुहोस् किन, नमस्ते गर्नुपर्छ भन्दा भाइ नमस्ते भन्नुहुन्छ होइन।
ए ए
जस्तै अब अरू अरू कलाकार दाइ सुगम दाइहरूले सबैजना मलाई माया गर्नुहुन्छ भनेपछि यो अहमता चाहिँ देखाउनुहुन्न कि, अहमताले नै सबै।
भनेपछि अरूले भनेका छन् नि विराज भट्ट घमण्डी होइन रहेछन् नि त?
हजुर होइन, छैन सबैले
छैनन् है। तपाईँ त एउटा भाइ भएको नाताले तपाईँले त नजिकबाट चिन्नु भएको रहेछ होइन?
नजिकबाट चिनेको छु। अनि मैले उहाँको फिल्महरू पनि धेरै हेरेको छु। कस्तो हुन्छ भने मान्छेसँग अहमता भयो भने सिकिन्छ क्या सर। मैले अहमता बोकेर हिँड्ने सपोज मानौँ आज मैले मिडियामा हजुर मिडियामा जे पनि बोल्ने मैले मिल्छ, त्यो अहमताले गर्दाखेरि बोल्ने हो क्या मान्छेहरूले।
मिल्दैन।
मिडियामा जे पाए त्यही बोलिरहेको थियो नि जजहरूले, त्यो अहमता, ए मलाई कसले के गर्छ, ए पुलिस भने यस्तै हो, ए त्यो मलाई अरू कलाकार भने यस्तै हो, अरू साधारण जनताहरू भने यस्तै, यसले के गर्दैन भनेर जे पाए त्यही मिडियामा बोल्नु मिल्छ सर। यथार्थ कुरा बोल्यो, यथार्थ हकिकत बोल्यो, यथार्थ सपोर्ट गर्ने सकिन्छ भने सकिँदैन भने नगर्ने।
तर विराज भट्टले अगाडि फिल्म बनाउनु भयो 3-4 वर्ष अगाडि साङ्लो भन्ने फिल्म होइन, त्यो पत्ता साफ नै भयो।
हजुर
अब यो बाह्र गाउँ पनि पत्ता साफ हुन्छ फ्लप हुन्छ भन्छन्, साँच्चै हो?
होइन, त्यो त अब अडियन्सको हातमा छ सर। म चाहिँ यसमा चाहिँ के भने 100% उहाँले चाहिँ यो सुपर डुपर हुन्छ म भन्दिनँ, तर म के एउटा भन्न सक्छु भने सम्पूर्ण अडियन्सलाई चाहिँ के आग्रह गर्न चाहन्छु, सबैजना गएर फिल्म हेर्नु होला। अनि त्यसपछि जज
समीर छन् त्यसमा भन्नु न, समीर छन्, समीर भट्ट।
समीर छन्, हेरिदिनु, समीर भट्ट हुनुहुन्छ उहाँ होइन, उहाँलाई सबैजना सपोर्ट गरिदिनु होला, एकचोटि हेरौँ। त्यसपछि त अनि तपाईँहरू आफै जानुहुन्छ नि होइन हलमा, सबै तिनटै फिल्मको तपाईँहरूले लिनु होला होइन, के छ अडियन्सको प्रतिक्रिया तपाईँहरू आफैले लिनुहुन्छ, मलाई थाहा छ जहाँसम्म लाग्यो।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि अब म सबै कुरा चाहिँ जनताको हातमा छोडिदिन्छु। किनभने किन छोडिदिन्छु, उहाँहरू नि त भगवान् भनेको हाम्रो, हामीलाई माया गर्ने, हामीलाई साथ सपोर्ट दिने, हरेक फिल्मलाई कुन फिल्म राम्रो छ, कुन गाना राम्रो छ, कुन चाहिँ मान्छे ठिक छ, को मान्छे चाहिँ बेठिक छ भन्ने जजमेन्ट गर्ने त जनता हो नि त।
हो।
आज वकिल, अदालत, तपाईँको न्यायाधीश, मन्त्री, प्रधानमन्त्री बनाउनु त जनता हो। आज फिल्मलाई हिट बनाउने अथवा के छ राम्रो राम्रो सहीलाई सही, नराम्रो नराम्रो भन्ने त जनता हो नि त। मैले मात्रै भनौँ, मैले हेरेँ फिल्म भने कुन फिल्म कस्तो छ नि म तपाईँ मिडियाहरू भन्नु भनिहालेँ।
भनिदिइहाल्नुहुन्छ होइन। त्यसो भए तपाईँको नजरमा छ नि होइन, विराज भट्टले चाहिँ खतरा एक्सन हान्न सक्छन् होला कि समीर भट्टले?
अब यस्तो हुन्छ, दाईको छुट्टै छ, दाईको एक्सन यसमा एक्सन उहाँले उ गर्नु छ, दोदन निर्देशन दाईकै छ होइन, मैले सुनेअनुसार चाहिँ है उहाँको पनि छ भनेर सुनेको छु।
हजुर।
तर उहाँको निर्देशनमा अब उहाँको छोराले चाहिँ अब त्यो निभाउनु भएको छ।
कसले चाहिँ फाइट खेल्यो भने, विराज भट्ट र समीर भट्ट फाइट खेल्यो भने कसले जित्न सक्छ होला?
बुढो बाघ भने बुढो बाघ हो नि यार सर, तपाईँ पनि यार बुढो बाघ र तन्नेरी स्याल कहाँ हुन्छ भने, बुढो बाघ भने बुढो बाघ भने बाघ भने बाघ हो नि सर, कस्तो कुरा हुन्छ यार।
हो है? ए
जस्तै अब मैले नि, अब जस्तै मैले अब नारायण गोपाल दाईसँग म जजमेन्ट गर्नु मिल्छ मिल्दैन नि यार होइन।
मिल्दैन।
म पनि त गाना गाउँछु होइन, सिङ्गर हो होइन, मैले पनि गीत निकालिरहन्छु, जनताले मलाई पनि मन पराउनु भएको छ, मलाई पनि चिन्नु भएको छ होइन। भनेपछि अब मैले नारायण गोपाल दाईसँग जजमेन्ट गर्नु मिल्छ मिल्दैन नि, शिव दाईसँग मिल्छ, प्रमोद दाईसँग मिल्छ मिल्दैन नि। उहाँको जस्तो गीत गाउनु सकौँला, तर म उहाँभन्दा माथि त होइन नि होइन।
तर बुढो त फेरि के अरे गलिहाल्छन् रे, के अरे छिटै होइन।
अच्छा अच्छा,
अनि अहिलेको भर्खर उदाउँदै गरेको जोस जाँगर भएको होइन, त्यसको त रगत उम्लेको हुन्छ समीर भट्टमा होइन।
त्यो त हुन्छ नि। अनि त्यो त एउटा चाहिन्छ जुन मेरो पनि सुरुमा हामी पनि एउटा टिनेज, अब अलिकति उमेर ढल्केको हो कि जस्तो, तर टिनेजमा हुने र तपाईँको जुन एउटा जुनुन हुन्छ नि त्यो त अलिकति फरक हुन्छ।
हजुर।
तर कस्तो भने आफ्नो सिनियर भनेको सिनियरिटी हामीले मान्नु पर्नेलाई चाहिँ मान्नुपर्छ। यदि मान्यो भने त्यो मान्छे अगाडि बढ्छ है सर। म समीरजीलाई पनि त्यही भन्छु, अरू अन्य कलाकार पनि त्यही भन्छु, हामीले मान्न पर्ने मान्छेलाई मान्यो भने त्यो मान्छे जहिले पनि अगाडि बढ्छ होइन।
होइन, उहाँले भन्नुभएको छ अन्तर्वार्तामा, बाउलाई म सम्मान गर्छु, मेरो बाउको प्रशंसा कति गर्नुभएको छ।
उहाँले त्यही भएर म उहाँको एसमा, त्यही भएर त म उहाँको फ्यान भएको नि। न त त्यो सबै म त्यो इन्टरभ्यू हेरेँ त, उता दाई हुनुहुन्छ, विराज दाई हुनुहुन्छ, यता लिनुभएको थियो इन्टरभ्यू होइन, त्यो मैले इन्टरभ्यू फुल इन्टरभ्यू हेरेँ, कति राम्रो।
त्यो हो र समीर भट्टको? ए ए अँ
त्यो चाहिँ सधैँ कायम हुनु पऱ्यो है। फेरि भोलि सेलिब्रेटी भएपछि त्यो फेरि सबैलाई उ गर्ने त्यो गर्ने, सबैलाई त हाई हेलो गर्न सकिँदैन। तर एउटा जो हुन्छ, जस्तै म पनि अब गएँ दिदीहरूसँग मैले गर्दा शालीनता हुनुपर्छ।
शालीनता बढी छ क्या।
जस्तै भोलि त्यो शालीनता भयो भने त्यो मान्छेले कहिले पनि त्यो तपाईँको तल गिर्नु पर्दैन क्या होइन छ त।
जस्तो अनमोल केसी अहिलेसम्म गिरो परेको छ त? छैन नि होइन, ठिक्क बोल्नुहुन्छ, प्रदीप खड्का हेर्नुहोस्।
प्रदीप भट्टराई होइन, अब सोगत मल्ल दाईहरू सबैजना आफ्नो एउटा छ नि त, त्यो चाहिँ घुमाउनु भएन। अब म सेलिब्रेटी भयो, यो त को हो भन्ने त्यो टाइपको त्यो सकिए त्यो सर यत्रो छ कि नेपाल भनेको इन्डस्ट्री क्या।
त्यो भन्न थाल्यो भने सक्यो। समीर भट्टलाई यदि समीर भट्टले त्यस्तो अहमता भयो भने समीर भट्टमा होइन, उनी त छिनभरमै पत्ता साफ गर्न बेर लाउँदैन होइन त सर?
हजुरले होइन त्यो त स्वाभाविक हो नि सर, त्यो त सकिहाल्यो। हेर्नु न यत्रो छ सानो है, हजुरले मैले अहिले यो बोलेको इन्टरभ्यू सबैजनाले हेर्नुहुन्छ क्या सर होइन।
हो हो।
जस्तै समीरजीको फिल्म आयो, जस्तै अब दिपा दिदीहरूको आउँदैछ होइन, दिपा राजीको यता हाम्रो छुटेर मुन्द्रे दाईको आउँदैछ होइन होइन होइन।
अँ जोइ साहब।
त्यो कुराले त अब यो उहाँहरू आफै आफै पनि द्वन्द्व मचाइराख्नु भएको छ। हाम्रो मैले बुझेँ सर होइन, हाम्रो राजनीतिमा त थियो फोहोरी खेल, अब यो क्षेत्रमा पनि फोहोरी खेल सुरु भयो है सर, भयो।
हो, फोहोर खेल सुरु भयो भनेपछि यो बाह्र गाउँ छक्का पन्जा ज्वाइँ साहब पनि फोहोर खेल भयो होइन त?
मैले यो एक दिनमा तिनवटा फिल्म भयो भयो। यो किनभने अहमता एउटा, किनभने राजनीतिक चाहिँ यसमा पनि अब अलिअलि थियो सर, मलाई पनि मैले विगतमा पनि भोगिरहेको थिएँ, थियो अलिअलि, तर अब चाहिँ हरेक कुरामा चाहिँ आउनु थाल्यो क्या, तँभन्दा म के कम तैँले गरेको भन्दा मेरो फिल्म दामी भन्ने एउटा अहमताले गर्दाखेरि सिद्धिन बेर चाहिँ लाग्दैन। तर ठिकै छ हेरौँ।
तर फिल्म नआउँदै होइन, बाह्र गाउँको टिजर अनि गीत हेर्दैमा हामीले जज गरिरहेछौँ कि यति बेला हाइप चाहिँ समीर भट्टको एकदमै छ क्या होइन। हामी फिल्म हेरेपछि कति हाइप हुन्छ होला है समीरको?
यस्तो हुन्छ, मैले चाहिँ हेर्नु सर, म तिनटै फिल्म हेर्छु, अनि तिनवटा फिल्ममा कुन राम्रो गर्दिनँ, तिनटै फिल्म हेर्छु।
हजुर। कसैलाई
हजुरहरूको यो मिडियामा मैले आज सार्वजनिक गरिदिन्छु, तिनटै फिल्म हेर्छु, तिनटै फिल्मको जजमेन्ट गरिदिन्छु र कुन चाहिँ फिल्म चल्नुपर्छ भनेर, कुन चाहिँ फिल्म राम्रो छ भनेर पनि तपाईँको मिडियामा भन्छु। राम्रो राम्रो भन्ने सर है, नराम्रो नराम्रो भन्नुपर्छ। चोरलाई चोर भन्ने हो, फटालाई फटा भन्ने हो, राम्रो मान्छे राम्रो भन्ने सर। म त्यो क्याटेगोरीको मान्छे, मलाई कसैले के भन्नुहोस्, त्यो मेरो गाना नराम्रो छ नराम्रै भन्नुपर्छ क्या, म रिसाउँदिनँ फेरि। मैले सुधार्ने हो नि त सर। एक दिन फिल्ममा जुधाउनु मिल्छ? मैले आज दाइको जस्तै सुगम दाइको आज गाना निक्लिँदैछ, जस्तै अरू अरू सिङ्गरको निक्लिन्छन्, मैले आज निकाल्नु मिल्छ त? मिल्दैन नि, मिल्दैन। त्यो त अब हामीले आफूले नै बुझ्नुपर्ने कुरा हो कि।
त्यसो भए विराज भट्टलाई बाघ भनिन्छ भने समीर भट्टलाई के भन्न मिल्छ होला?
अब बाघको छोरा डम्बर।
डम्बर?
होइन, जस हामीले अब बाघ भनेर उहाँलाई अब गरौँ न होइन, किन आउनु भएको छ, उहाँलाई हामीले एउटा बाघको स्थान दिउँ न, उहाँलाई पनि के
अनि दीपक राजले सिंह हुनुभयो?
सिंह भए पनि अब यस्तो हुन्छ, उहाँ सिंहै हुनु होला। मेरो पनि उहाँलाई शुभकामना, उहाँको फिल्म चलोस्, किनभने उहाँहरूको पनि एउटा आफ्नो छुट्टै क्रेज छ, उहाँहरूको पनि आफ्नो फ्यान छ छुट्टै होइन। फेरि मेरो उहाँलाई राम्रो भन्दा उहाँले उहाँको फ्यानहरूले मलाई सिकाउने यो छ नि त। फेरि अडियन्स पनि हेरेर कुरा हुन्छ कि सर, किन म अडियन्सलाई के भन्छु भने राम्रो राम्रो भन्दिनँ, नराम्रो नराम्रो भन्छु, सक्यो कि।
सिधै भन्दाखेरि दर्शकले चाहिँ के बुझ्छन्, ए यसको मन चाहिँ कस्तो दोधारे रहेछ।
मलाई?
है, होइन, कतिपयले बुझ्न सक्छ नि त होइन?
मलाई होइन,
तपाईँलाई भन्दैन होला, भन्ने मान्छेलाई चाहिँ के दर्शक थरथरिका छन् नि त, कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन।
हो।
हवस् सर, अब
मैले यथार्थ कुरा बोल्छु है सर, हजुर जहिले पनि मिडियामा म यथार्थ बोलेको छु, राम्रो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ, किनभने त्यो मान्छे सुधार्ने मौका पाओस् क्या। जस्तै रामायण पनि हामीले रामायण पनि सुरुमा हेर्दाखेरि त राम्रो भनेको थियो नि त, जनताले त मन पराइदिनु भयो, त्यो त मेरो गल्ती हो त होइन नि। जनताले नमन पराउनु भएको त अब पल्सीको गल्ती हो र, पूजाजीको गल्ती हो र होइन नि।
होइन,
जनताले मन पराउनु भएन, सक्यो। अब यो भोलि यो तिनवटा फिल्ममा नि अब जनताले मन परायो भने त्यो एउटा फिल्म कुनै न कुनै फिल्म सुपर डुपर होला, कुनै फिल्म फ्लप होला। अब हामीले मैले गर्दा त भन्नु मिलेन नि, सहीलाई सही भनिदिनु होला जनताहरूलाई, म त्यही भन्न चाहन्छु, राम्रो राम्रो भनिदिनु होला होइन। कुनै कुराहरू कमी कमजोरी छ भने कमी कमजोरीले हामीले औँलाउँदै उहाँहरूले औँलाउँदै हिँड्नुपर्छ, त्यही हो सर। अनि मेरो फिल्म चल्नै पर्छ भनेर त्यो जुन घमण्डीको साथ चाहिँ कोही पनि हिँड्नु पर्दैन, मेरो गीत चल्नै पर्छ भने कोही पनि हिँड्नु पर्दैन। भोलि समय जनताको माग अनुसारले पक्कै पनि चल्छ, त्यही नै छ।
हवस् सर, समय र समाज हजुर धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरहरू पनि।